आज हामीले बुटोलमा कार्यक्रम गरिरहँदा शान्तिका अग्रदूत गौतम बुद्ध, जसले विश्वभरि शान्तिको सन्देश फैलाउनुभयो, त्यही भूमि आज संविधान कार्यान्वयनको एउटा घैँटोमा संशोधनका बीच मिसाएर फालिएको तलाउका कारण प्रदेश 5 का सबै नागरिकको मन अशान्त छ। विश्वमा शान्तिको सन्देश फैलाउने, सबैलाई शान्त पार्ने अस्त्र प्रयोग गर्ने गौतम बुद्धको यो भूमिमा रहेका आज सबै नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको मन अशान्त छ। यस अर्थमा यो आन्दोलन सुरु भएपछि प्रेस चौतारी नेपालको केन्द्रीय कार्यालयको तर्फ यहाँ रूपन्देही बुटोलमा सहभागी भइरहँदा र प्रेस चौतारीको यसै कार्यक्रम मार्फत प्रदेश 5 का तमाम न्यायप्रेमी नागरिकले सञ्चालन गर्नुभएको राष्ट्र बचाउने त्यो अभियानको आन्दोलनमा एउटा सचेत सञ्चारकर्मी हुनुका नाताले र मुलुक परिवर्तनका विषयमा एउटा एजेन्डा सेटिङ गर्ने एउटा सङ्गठन भएका नाताले त्यो आन्दोलनप्रति प्रेस चौतारी नेपालको पूर्णता एकबद्धता जनाउन चाहन्छु र तपाईँहरूका साथमा सदैव रहिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो आन्दोलनका सन्दर्भमा अघि साथीहरूले उठाउनुभयो कि सञ्चार क्षेत्रका साथीहरूलाई धम्की आउने क्रम सुरु भएको छ। हामी के भन्न चाहन्छौँ भने पञ्चायतका विरुद्ध लड्ने, शाही शासनका विरुद्ध लड्ने, युद्धका बेलामा राज्य र द्वन्द्वरत पक्ष दुवैतिरबाट धम्की दिएर आफ्ना बसमा पार्न खोज्ने अनेक षड्यन्त्रहरू भए। ती षड्यन्त्रहरूलाई नेपाली प्रेसले गम्भीरता ढङ्गले प्रतिवाद गर्दै यहाँसम्म आइपुगेको छ र राष्ट्रियताको आन्दोलन दबाउनका लागि बाहिरबाट यस्ता धम्कीहरू आइरहन्छन्। अघि बालकृष्ण चापागाईले भन्नुभयो, हाम्रा प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य वीरेन्द्र कुमार शाहको हत्याका विषयमा प्रेस चौतारी नेपाललाई अगाडि बढाउँदा हामी दुवैजनालाई ज्यान मार्ने धम्की आएको थियो, तर हामीले त्यो कुरा बाहिर ल्याएनौँ र हामीले जुन संस्थाबाट धम्की आएको थियो उहाँहरूलाई भेटेर हामीले भन्यौँ, कलम चलाउने हातहरूमा पानी जमेका छैनन्, रगत बगेका छन् र हामीतिर तपाईँका ती धम्की दिने मान्छेले हामीतिर आँखा फर्कायो भने हामीले नै हाम्रा मान्छे लगाएका छौँ, तपाईँका परिवार पनि सकिन सक्छन्। त्यसैले हरेक क्रियामा बराबर विपरीत प्रतिक्रिया हुन्छ भन्ने विज्ञानको यो नियमलाई तपाईँहरूले बुझिदिनु होला भनेका थियौँ। म प्रदेश 5 टुक्र्याउन हुन्न भन्ने अभियानमा लाग्नुभएका सञ्चारकर्मीहरू र त्यो मुलुक बचाउने अभियानमा लागेका नेपाली सञ्चारकर्मी, चाहे त्यो प्रेस चौतारी नेपालसँग आबद्ध सदस्य हुन् अथवा अरू कुनै सङ्गठनमा आबद्ध सदस्यहरू हुन्, सञ्चारकर्मी साझा हुन् र त्यो धम्कीका विषयमा धम्की दिने पक्षलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तपाईँहरूका धम्कीबाट हामी आफ्ना पेसागत धर्म छाड्ने छैनौँ र हामी आफ्ना राष्ट्रिय स्वाभिमानका आन्दोलनलाई कमजोर हुन दिने छैनौँ। त्यसैले आजको दिनमा अघि साथीहरूले उठाउनुभयो, नेपाली प्रेसका धेरै समस्याहरू छन्। हामीले 2051 सालदेखि अहिलेसम्म हाम्रा मुद्दाहरू न्यूनतम पारिश्रमिक, पेसागत सुरक्षा, भौतिक सुरक्षा, यी सबै कुराहरू उठाउँदै आयौँ। तर आज यतिखेर मुलुक अप्ठ्यारोमा परेको छ र एउटा सञ्चारकर्मी जसले समाजका ऐनाका नाताले आवाजविहीनहरूका आवाज, आँखा नदेख्नेहरूका आँखा र समाज परिवर्तनको एउटा मुद्दामा अगाडि बढिरहँदा आज मुलुकका सामु जुन चुनौती आएको छ, आजको हामी सबैको व्यावसायिक धर्म नेपाल राष्ट्र बचाउनु हो। मिलेर बसेका नेपाली जनतामा फाटो लाउन खोज्ने त्यो षड्यन्त्रलाई परास्त गर्नु हो र हामी सबै एकजुट भएर पहिला हाम्रो राष्ट्रिय स्वाभीमानको आन्दोलनलाई अगाडि बढाउने हो। यसर्थ म अन्य विषयहरूमा अहिले पछि प्रशिक्षणमा हामी सहभागी हुनेछौँ, प्रशिक्षणमा राख्नेछु। यति मात्र निवेदन गर्न चाहन्छु कि आज हामी विभिन्न विचारमा आबद्ध विभाजित होलौँ, तर सञ्चार क्षेत्रका व्यावसायिक पत्रकारिताका वकालत गरिरहँदा नेपाल राष्ट्रको अस्तित्व बचाउन हामी सबैभन्दा पहिलो व्यावसायिक धर्म हो। वाद विवाद र पार्टीगत रूपमा विभाजित नभएर हामी राष्ट्रियताको मुद्दामा, आर्थिक समृद्धिका मुद्दामा र समाजमा मिलेर बसेका नेपाली जनतालाई फुटाउन खोज्ने षड्यन्त्रका विरुद्धमा हामी एकजुट भएर प्रतिवाद गरौँ। यहाँ म आग्रह गर्न चाहन्छु अन्य सङ्गठनका साथीहरूलाई पनि, जतिखेर हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष नेतृत्वमा सरकार थियो र त्यो सरकारमा सञ्चार मन्त्री शेरधन राई हुनुहुन्थ्यो, त्यो सरकारले खास गरी केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय स्वाधीनताका विषयमा र मुलुकका आर्थिक समृद्धिका विषयमा गरिएका धेरै राम्रा कामहरूलाई छायामा पार्नका लागि अनलाइन निर्देशिका आयो, त्यो गलत थियो। त्यो बेला हामीले प्रेस युनियन बोलिदियोस्, प्रेस सेन्टर नेपाल बोलिदियोस्, अरू सङ्गठन बोलिदिउन्, हामी त हाम्रो सरकार छ बोल्न भएन भनेर मुखमा बुझो लागेर बसेनौँ। सबैभन्दा पहिला प्रेस चौतारी नेपालको नेतृत्वमा हामी 24 घन्टाभित्र सञ्चार मन्त्रालयमा गएर सञ्चार मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र भन्यौँ, तपाईँको यो अनलाइन निर्देशिका नेपाली प्रेस क्षेत्रका प्रेस स्वतन्त्रताका विरुद्धमा छ, संविधानका विरुद्धमा छ, फिर्ता लिनुहोस्। लिनु भएन भने यही सञ्चार मन्त्रालयको ढोकामा हामी जलाएर हिँड्नेछौँ। म अन्य सङ्गठनका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, जब देशका कुरा आयो, जब साँच्चै पेसाको धर्मका कुरा आयो र जब मिलेर बसेका हामी नेपाली समाजलाई विखण्डनतिर लैजाने कुराहरू भयो, त्यो पार्टीभन्दा माथि उठेर त्यो पार्टीलाई पनि हामीले आफ्नो एजेन्डामा ल्याउन सहमत गराउन तयार हुनुपर्छ। समाज रूपान्तरणको विषयमा अगाडि बढिरहेको बेला कहिलेकाहीँ पार्टीका नीति र हाम्रा बिचमा कन्ट्राडिक्सन हुन्छ, त्यसलाई हामीले दृढताका साथ कन्भिन्स गरेर अगाडि लानुपर्छ। त्यसैले सबै सङ्गठनका साथीहरूलाई नेपाल बचाउने यो मुद्दामा पार्टीगत भन्दा माथि उठेर पार्टीका नेताहरूलाई पनि कम्तीमा आफ्ना तहबाट कन्भिन्स गर्नका लागि लाग्न आग्रह गर्दै हामी सधैँभरि आफ्ना विषयमा कुरा राखौँला। अहिले अघिल्लो सरकारका पालामा आम सञ्चार नीति आएको छ र त्यो नीतिले धेरै नेपाली प्रेसमा देखिएका धेरै मुद्दाहरू उठाएका विषयलाई समेटेको छ। त्यो विषयलाई हामीले तत्काल हिजो सबै सङ्गठनका सहमतिमा त्यो आम सञ्चार नीति आएको हो र त्यो आम सञ्चार नीति अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। हामी प्रेस चौतारी नेपालको तर्फबाट पटक पटक भनिरहेका छौँ र फेरि पनि म आग्रह गर्न चाहन्छु, मुलुकका सबै सञ्चार क्षेत्रलाई आबद्ध गराएर एउटा साझा निष्कर्षका रूपमा अगाडि सारिएको त्यो आम सञ्चार नीति तत्काल कार्यान्वयन गर्दै सातै प्रदेशमा आम सञ्चार प्रतिष्ठान गठन गर्दै पत्रकारका दक्षता अभिवृद्धिका विषयमा ठोस कदम अगाडि चाल्न अब ढिला नगरौँ। यसै गरी मुलुकका विषयलाई हामी सबैले एकजुट भएर अगाडि बढौँ र आज यतिखेर मुलुक अप्ठ्यारो परेका बेला हामीले न्यूनतम पारिश्रमिक पाएनौँ भन्दै नबसौँ। अब त्यो नारा लगाउनु पर्ने दिन धेरै छैन, किनकि नेपालमा जुन ढङ्गले पछिल्लो समय सञ्चार क्षेत्रको विकास भइरहेको छ, सङ्ख्यात्मक रूपमा अबका केही समयबिच पछि नै यस्तो दिन आउनेछ, मिडियाका सञ्चालक र सम्पादकले म तपाईँलाई यति पारिश्रमिक दिन्छु, तपाईँले आएर व्यावसायिक रूपमा अगाडि बढाइदिनुहोस्, मेरो पत्रिकामा काम गरिदिनुहोस्, मेरो टिभीमा काम गरिदिनुहोस्, मेरो अनलाइनमा काम गरिदिनुहोस् भन्ने अवस्था आउँछ। त्यसैले अन्तिममा म यति मात्र आग्रह गर्न चाहन्छु, अहिले मुलुकमा तथ्यलाई बङ्ग्याएर सत्य भड्काउने कोसिस भइरहेको छ। नेपाली पत्रकारहरूले फेरि एकपटक व्यावसायिक पत्रकारिताको त्यो मर्यादाको केन्द्रबिन्दुभित्र आएर तथ्यका आधारमा सत्य स्थापित गर्ने अभियानमा हामी सबै एकजुट भएर लागौँ।